खाना पनि दन्काइसकेका छौँ होटलमै। होटलमै अब 10 बजे खानुपर्ने खाना हामी अब जान भ्याएनौँ, घर जान भ्याएनौँ। अब यतै खाना खाएको। खाना कस्तो लाग्यो तिमीलाई? यसरी स्याट्टभित्र छिरेपछि सर र र र र र पुरै सिनेमेटिक हान्ने त फेरि मैले त ल। आम्मामामा।
नाटक।
र गाइज हामीले चाहिँ सामानहरू चाहिँ लिएर आइसकेको छौँ भने यहाँ बेबीलाई चाहिँ भोमिट आउन लाग्यो अरे, ट्याक्सीमा चरा जसरी बसेर आएको। अनि हाम्रो पसलको फुल लुक्स चाहिँ यस्तो रहेछ। ल फुल लुक्स चाहिँ यस्तो रहेछ। हेलो गाइज, के छ तपाईँहरूको हालखबर? हाम्रो नि ठिकै छ। अनि आज हामी आइसकेको छौँ यता होलसेलमा। आज बेबी पनि यहाँ छिन्। अनि तिहारको माहौल हल्का सुरु भइरह, अलिअलि सामानहरू हालेर आइसकेको छौँ। अब अझै सामानहरू हाल्नु छ, एक दुई पोका हालिसक्यो, अझै हाल्दै अघि बढ्छौँ। जम्मा योहरू कति कतिको हो योहरू? यो अनि यता यताको परको त्यो कालो 50 को।
यो अलिअलि मिलाउनु सक्दैन।
यसमा चाहिँ कलर के के हो?
तिनवटा कलर।
यो अनि
अर्को एउटा ग्रे।
योहरू हाल्ने?
खै?
सबैको साइज छ। होइन, यहाँ चाहिँ ट्याग रहेछ। होइन, यहाँ माथि नै।
नबेच्ने यसपालि त्यो नम्बर वान पोहोर बेचेर दिक्क भएको त्यो मान्छे कन्फ्युज भएर।
किन? पोहोर चाहिँ धेर गयो होइन?
ल हामीले खाना पनि दन्काइसकेका छौँ होटलमै। 10 बजे खानुपर्ने खाना जान भ्याएनौँ, घर जान भ्याएन। अब यतै खाना खाएको। खाना कस्तो लाग्यो तिमीलाई? मिठो थियो? ल अब फेरि अझै सामानहरू हाल्नु छ, अब जाँदैछ यता। ल गाइज हामी चाहिँ सामानहरू लिएर हालेर यहाँ ट्याक्सीमा ल्याइसकेका छौँ। त्यो चाहिँ त्यहाँ गुँडमा पसिरहेछन्, सामान नै सामान छ यसरी। र गाइज हामीले चाहिँ सामानहरू चाहिँ लिएर आइसकेको छौँ। यहाँ बेबीलाई चाहिँ गाह्रो भयो अरे अलिक, पेट पनि दुखिरहेछ। अनि म पनि धेरै बस्न सक्दिनँ पसलमा। अनि अब बेलुका सक्यो भने आएर खोल्छौँ, नत्र भने आजलाई बन्दै होला जस्तो छ। बेबी के हुन्थ्यो अरे तिम्रो पहिला?
गाडी लाग्थ्यो।
कसरी?
रिङ्गाटो लाग्थ्यो, पेट दुख बटार्थ्यो।
अनि गाउँ जाँदा कसरी जान्छौ पहिला?
अहिले जसरी आएँ त्यसरी जान्थेँ। अनि गाउँ जाँदा बाटोमै झर्न मन लाग्थ्यो गाडी लागेर। अनि मम्मीहरूसँग जाँदा बाटोमै बिचतिरै झऱ्यौँ, हिँड्दै जाऊँ भन्थे।
झर्थ्यो?
झरेर चाहिँ कहाँ जाने त बिच बाटोमा?
खाडी चौरतिर झरेर हिँड्दै जानु नि। ल गाइज नेक्स्ट डे, हिजो चाहिँ हामी गयौँ घर अनि आराम गऱ्यौँ, सुत्यौँ, खासै भिडियोहरू बनाएनौँ। अनि आज फेरि पसल आइसकेको छौँ। अब हामी सामानहरू मिलाउँछौँ, मिलाउन सुरु पनि भइसकेको छ। बेबीले अलिअलि मिलाइसकेको छिन् भने अब योहरू मिलाउनु पर्नेछ। अनि अब यहाँ कस्टमरहरू आएर नि फर्किसक्यो हाम्रो यहाँनिर सामानहरू भद्रगोल देखेर। यस्तो एउटा दुईवटा खोल्ने होला नि। आइसकेको छ है गाइज। ल यस्तो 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 स्वेटहरू भित्र भुवा भएको पुरै जम्मा फेरि हामी 500मा बेचिदिन्छौँ, 500 रुपियाँ। कलर त के के हो के के फेरि यहाँ फेरि 75 कलर छ फेरि हाम्रोमा फेरि। यस्तो भुवा भएको पुरै फेरि यस्तो भुवा भएको यस्तो साइज दुईवटा तिनवटा साइजहरू छ। यो 80 केजीसम्मलाई पुग्छ। यो त 1500 बेच्ने कि कति बेच्ने? त्यही नि त्यसै पनि बेचिदियो। सामान आएको आइ गरिहाल्छ नि, सामान आएको आइ गर्छ। हामी सस्तो सस्तोमा ड्याङ ड्याङ बेचेर कट्टाको कट्टै ल्याक्को ल्याइ गर्नुपर्छ। अब मलाई अलिक पुरै ठिक होस् न, यहाँ अब जात्रा जात्रा देखाउनुपर्छ, पुरै जात्रा।
कुन जात्रा?
जात्रा हेर न यहाँ सेलको जात्रा। अब मलाई अलिक अब अझै अलि यो ढाड दुख्न चाहिँ छोड्यो हुन्थ्यो। ल फेरि हाम्रोमा यस्तो यस्तो स्वेटरहरू 1500 पर्दैन, अब यहाँ फेरि 1000 रुपियाँ मात्रै पर्छ फेरि हाम्रोमा, यति सस्तो छ। तपाईँहरूले कहाँ कहाँ कति कतिमा किन्नुहुन्छ थाहा छैन, हाम्रोमा 1000 रुपियाँ पर्छ फेरि, जम्मा 1000 रुपियाँ। 1000। कलर भने फेरि यस्तो छ, फेरि कलर के के हो के के फेरि यहाँ घाँटीसम्मको चाहिए, हाइनेक चाहिए, हाइनेक पनि यस्तो यस्तोहरू।
जेन्ट्स कि लेडिज?
यो कमन हो, सब दुइटैलाई हुन्छ। अनि यसमा यो कलर छ, यो कलर छ, अघि देखाएको कलर, यो अगाडि माथि सेतो भएको, यो अलिक कालोमा डार्क कलर मनपर्नेहरूलाई। यहाँ फेरि दुई खालको छ, यो फेरि हो भेलभेट टाइपको होइन, यो भेलभेट टाइपको, यसमा नि भुवा त आउँदैन, त्यो चाहिँ अङ्कुरा हो, यो चाहिँ भेलभेट टाइपको हो। फेरि भेलभेट टाइपकोमा चाहिँ तिनवटा कलर छ, कालो, यो ग्रे अनि यो लाइट कलर क्रिम व्हाइट, तिनवटा कलर छ यसमा चाहिँ। फेरि भेलभेट टाइपको, भेलभेट खालकोमा अन्त महँगो पर्छ, हाम्रोमा फेरि सस्तै छ। फेरि मालपानीहरू सब सस्तो छन्।
ह्याङ्गर एउटा पनि छैन।
यो अब टी सर्टहरू अलि कम बिक्ला जस्तो टी सर्टहरू, अनि यो पनि एउटा एउटा राखिदियो न बेबी, त्यो पनि योहरू पनि एउटा मात्र, बाहिर पनि त्यो पनि दुईवटा झुन्ड्याएको रहेछ, यो पनि एउटा एउटा यस्तो मात्र राखेको हुन्छ। त्योहरू अलि नाफा हुन्छ कि भनेर पो ल्याएको त, त्यो बिक्दैन, त्यो बिस्तारै बिक्छ। त्योहरू चाहिँ एउटा एउटा राख्दा नि हुन्छ। यो सर्ट पनि घटाइदियो भन्छ, एउटा दुइटा राख्ने, सबैको कलर अब सामान धेरै भएपछि कलरहरू चाहिँ के अरे पिस एउटा एउटा देखाउने, अनि त्यसमा कलर छ भने निकाल्ने, ड्याङ ड्याङ बेचिहाल्ने। अलि मेहनत चाहिँ धेरै हुन्छ, यो सबै ड्याङ ड्याङ झुन्ड्याउनु पाए चाहिँ त्यस्तो हिसाबले त जति ठुलो पसल भयो नि नपुग्ने चाहिँ सबै सामान झुन्ड्याउनु त ड्याङ ड्याङ झुन्ड्याएको भए चाहिँ ऊ त्यही छ, ऊ त्यही आफै झिक्नु आफै लानु भन्नुहुन्थ्यो। यहाँ हेर त फेरि यो छुट्टै छुट्टै राख्नुपर्छ। यो भेलभेट टाइपको तिमीले खोज्दाखेरि कन्फ्युज हुन्छ नि मान्छेले, यसकै दिनु भन्छ, अनि ए कपडै फरक रहेछ भन्छ, के के भन्छ मान्छेहरूले, ल्याङ गर्छन्। यहाँ हेर, योहरू छुट्टै हो, यो भेलभेट खालको यो होइन, छुट्टै छुट्टै राख्ने।
यो चाहिँ कसको हो? लेडिज हो कि के हो कि दुवैको हो कि?
यो खासमा जेन्ट्सको हो, लेडिजहरूले पनि लगाइहाल्छ नि स्पोर्ट टाइपको। हुन चाहिँ खासमा जेन्ट्स हो यो, लेडिज जेन्ट्स दुइटै लगाइहाल्छ नि। कलर सलर हेरेर अहिलेको जमानामा के छ र, यस्तोहरू नि त पहिला खासमा जेन्ट्सको हो, अब लेडिजले पनि लाउँछन् अहिले आजकल। हिजो खासमा यो स्वेटर अनि अर्को 500 हालको स्वेटर मात्र ल्याउने भनेर गएको, हेर्दा हेर्दै त्यसै झन्डै 1.5 लाख सिद्धिहाल्यो। यहाँ हेर बेबी, त्यो भेलभेट खालको चाहिँ यहाँ राखिदिउँ है, यहाँ राखिदिएछु, यहाँ माथिपट्टि, यो 500 यहाँ तलपट्टि। अब यो अङ्कुरामा चाहिँ अङ्कुरालाई कहाँ राख्ने यसलाई? यहाँ त्यो स्वेटको पनि कलर भइहाल्यो। यो टी सर्टहरू अहिले बाहिर राख्ने केही समय, दुई चार तिहारसम्मको लागि, अनि त्यस पछाडि त्योहरू सबै प्याक गर्नुपर्छ अनि तिहारपछि।
यो कति रे?
हँ?
750?
750 फिक्स प्राइसमा, हाम्रो फिक्स प्राइसमा बेच्नुपर्ने। फेरि यो सामानै अलि उस भयो, ठिक छ, तर 750 भन्ने कसैले घटाइदियो भन्यो भने अलिअलि घटाइदिने पनि, सर्टमा चाहिँ अरूमा होइन, सर्टमा चाहिँ अलिअलि घटाइदिने पनि। ठुलो लानीलाई नघटाउने नि, फेरि सानो लानीलाई चाहिँ घटाउने। ठुलो लानीलाई त यो साइज हेर फेरि त्यहाँ, ठुलो लानीलाई नघटाउने 1 रुपियाँ, सानो लानीलाई हामीले ल्याएको ठाउँमा पो एउटै रेटमा दियो, त्यो अरू ठाउँमा हेर सबै रेट साइज अनुसारको रेट रहेछ यसको।
यो कतिमा बेच्ने हो?
बेचिदिउँ, 1000 रुपियाँमा बेचिदिउँ। यहाँ देखाइदेऊ त, यहाँ देखाउँ।
कतिमा ल्याएको?
एडिडासको फेरि यस्तो भुवा भएको, फेरि भेलभेट भुवा भएको, भित्र बाहिर कटन एडिडासको। यहाँ पनि ब्रान्डिङ छ। यहाँ एडिडासको 1000 रुपियाँ मात्र फेरि यस्तो हामी बेचिदिने फेरि 1000 रुपियाँ। पोलोको हुडीहरू जम्मा 1250मा हाम्रोमा फेरि। भुवा भएको मट्टो जाडोलाई, पुरै जाडोलाई हो नि। कलर छवटा कि सातवटा कलर छ फेरि यसको 1250मा। यो पनि हिजो आएको आइटम। यो 1000 रुपियाँमा बेच्ने नि फेरि, घटाउने बढाउने केही कार्यक्रम छैन, लिइदिने मात्रै कार्यक्रम छ भनेर बेच्ने। यो तिहारसम्म त हो नि, अब तिहारसम्म त यो गर्मी जाडोको दुइटै राख्नुपर्ने भएर हो नि। अब यो गर्मी तिहारपछि त सब यो गर्मीको सब ड्याङडुङ निकालेर थन्क्यो नि यो। त्यस पछाडि त जाडोको राख्न धेरै ठाउँ भइहाल्छ। तिहारतिर कुनै कुनै नभए सेल लगाइदिन पर्छ, सिद्ध्याइदिनु पर्छ सस्तोमा बेचेर।
मलाई चाहिँ यो कस्तो मनै परेन।
यो तिमीले मन पराएको तिनीहरू, यसको चाहिँ यो भेलभेट हो क्या, यो यस्तोहरूमा चाहिँ महँगो महँगो हुँदै जान्छ। त्यस्तो अर्कोमा त्यो आउने क्वालिटी अलि कति माथि मात्र आउँछ। यसको त त्यसको चाहिँ 2000 2500को 3000सम्मको क्वालिटी आउँछ त्यसको नेपालमा। त्यो अर्को अङ्कुराहरूको त्यस्तै हो, धेरै माथि आउँदैन, त्यो 1500 जतिसम्म आउँछ।
यो पोहोर कति धेरै गएको यिनीहरू।
प्रिन्ट भएको कुन? कति बेचेको है, साउनदेखि तिहारसम्म बेचेको थिएँ। यस्तो छ फेरि यसको आइटम फेरि ट्याक्क लाएर। अब यो ल चिटिक्क आइटम हामी फेरि बेच्छौँ 500 रुपियाँमा। फेरि यो जाडोमा पनि लाउनु हुने खालको छ फेरि। ए यति मात्रै रहेछ भनेको त मैले त्यहाँ पनि पो रहेछ। एकछिन त यहाँ धुलो धुलो रहेछ फेरि, पछि कहिले हो गएर हाल्ने। अब यो अहिले सामान सिधेसी मात्रै दिनकै निकाल्ने कुरा आउँदैन। ल त्यो सकेसम्म एउटा कलरको एकै ठाउँ राखेर पाएको भए निकाल्दा ओर्दा सजिलो हुन्थ्यो। यसलाई कहाँ राख्ने? त्यहाँ राख्ने ठाउँ छ, त्यहाँ राखौँ यसलाई।
यति हो,
यति हो, थोरै ल्याएको नि त, त्यो साइजहरू यत्रो यत्रो रहेछ नि। पायो भयो नि सय 200 पिस जति अझै ल्याइराख्यो भने हुन्थ्यो। आइनिक चाहिँ छँदै छैन।
कुन?
के हो? अनि हामी 500मा बेच्छौँ, 500मा बेच्दाखेरि त ड्याङ ड्याङ यस्तोहरू 1000 रुपियाँमा, यही 1000 रुपियाँमा बेच्छन् नि यार। अन्त हामी 500 रुपियाँमा बेच्छौँ, अनि जति ल्याए पनि भइहाल्थ्यो नि यो त। हिजो हामीले ल्याउन खोजेको चाहिँ यस्तो होइन बेबी, यो यस्तो। अनि यो पाउँदै पाएन त।
त्यो मधेसी को हो त्यो अर्को त्यस्तो लान्छ भनेर बाहिर निकाल कि छिटो मेरो सामान बाहिर निकाल भन्ने भने गर्छ।
हेरेको हेरेको त्यो बाँकी नै रहन्छ। अनि बुटवलको कि कहाँको रे तिनीहरूको चाहिँ निकाल त्यो बिकेहार त्यो कालो हँ?
होइन। होइन।
त्यो निकाल, त्यो निकालेर योहरू बाहिर 250मा राखिदिएँ। यसको अरू पनि प्रिन्टहरू थियो नि त्यहाँतिर। जाडोको सामान अब यो गर्दै जानुपर्छ। यहाँ देऊ त, कुन कुन निकाल्नु, तिन चारवटा निकाल्नु यो ज्याकेट। यो एउटा छुट्टै डिजाइन भइहाल्यो, यो कालो दुईवटा कलर भइहाल्यो। यसलाई सेतो राखिदिउँ, निलो राखिदिउँ।
कालो राख्नै, कालो।
कालो यो त अर्कै हो डिजाइन हो। यो दुईवटा राखौँ। अनि राख्नु त सबै राखौँ जस्तो छ। यो एउटा निकाल्ने, यो निकाल्ने।
यो कति राम्रो छ।
राम्रो त सबै राम्रो छ। अब यहाँ नअट्ने भएपछि कलर छ, कलर छ भनेपछि कलर छ भनेर ठ्याक्क दिने हो। यो ज्याकेट चाहिँ बेकारमा ल्याएको यो एउटा नि बिकेन होला नि यो।
किन बिकेन? त्यो कलर सबै सक्यो।
कालो
अनि ए कालो चाहिँ बिकेन। यो कतिमा बेच्ने?
योहरू नि
750।
कुन हजारमा बेच्ने
कतिमा ल्याएको?
यो जति पनि ल्यायो नि हजारमा बेच्ने हो। यो सस्तो पो हामीले पाएको, यो पाउँछ र हजारमा यता राखेर बेच टक्क। यो कि ह्याङ्गर पुग्यो भने बाहिर झुन्ड्यौँ, ह्याङ्गर पुगेन भने यस्तै झिकेर झुन्ने।
अगाडि राख्थ्यौ।
त्यो कछाटी कालो भित्तामै लैजाऊ, खै त्यो अलि डिस्टेन्स मिलाएर टक्क राख्नुपर्छ।
ए यो वालाहरू झुन्ड्याएकै छैन त एउटा नि। कहाँ छ त्यो?
तिमीले कहाँ राखेको? अघि नै सुरुमा म आउनुभन्दा अगाडि खोल्दै थियौ त, खोलेर लाइन लाइन बनाउँदै थियौ त। यस्तो यस्तो दामी छ है कटनको, त्यो त यस्तो कस्तो आनन्द नपर्ने खालको जाडो महिनाभित्र पनि एउटा लाउनु परेको छ। यो चाहिँ लाउनलाई ल्याएको अरे, यस्तो ब्यागहरू भएको के भएको।
कस्तो हुन्छ?
अनि यहाँ टक्क चिटिक्क पारेर हामीले सामानहरू मिलाइसकेका छौँ। अनि हिजो आएको यो हो एउटा स्वेटर, म 1000 रुपियाँमा बेच्छौँ हामी। अनि हिजो आएको यो सर्ट छ, नर्मल भइहाल्यो। अनि यो छ, अनि त्यो यो पनि 500 हो। अनि यो छ, यो पनि 500 नै हो। अनि त्यो छ, त्यो पनि हिजो आएको, त्यो पनि 500 नै हो। अनि अरू कुन हो हिजो आएको? अरू के के छ? अनि हिजो आएको यो पोलोको, यसको यो जम्मा 1250 भुवा भएको जाडोको। अनि योहरू त अस्ति अस्तिकै भइहाल्यो, अस्तिको पालितिर दसैँ अगाडितिर ल्याएकोहरू हो। ए यो पनि पोलोको, यसमा कलर छ, यसमा कलर छ कति 6वटा कि 7वटा कलरहरू छ। अनि त्यही हो। अनि हिजो आएकोमा यो एउटा एडिडासको 1000 रुपियाँ मात्रै हो। अनि यो यस्तो ट्र्याक सेट यो ट्रेकिङ ट्राउजर र यो ज्याकेटहरू अन्त अनलाइन 3250 यस्तो के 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 भनिरहेछ। यसमा सेट कलर दुइटै आउँछ, यसमा 3-4वटा कलर छ, यसमा कलरहरू छ, यसमा सेट सेटै हुन्छ। यसमा अनलाइनमा 3250 भनिरहेछ। हामीले यहाँनिर यो ट्राउजर जम्मा 1000 रुपियाँमा, यो जम्मा 1250 रुपियाँमा बेचिरहेको छ। यस्तो छ हाम्रो चाहिँ रेटहरू। अरू अरू भनेको योहरू पनि हिजो कलरहरू टन्नै आएको छ। यो सेट जम्मा 500 रुपियाँ छ, यो सर्टहरू हो 500 रुपियाँ। अनि यो पनि छ हिजो आएकोमा, यो नि 1000 रुपियाँ हो। यो त्यस चेनवालाको यो कलर छ, कलरहरू 5वटा छ यसमा नि। अनि योहरू 1000 रुपियाँमा बेचेको थियो अस्ति अस्ति विन्डचिटर। अब तिहारभित्रमा सिद्ध्याउने हो, यो टन्नै छ, यो 750 रुपियाँ कलर यो पनि।
यस्तोहरू सब 500 रुपियाँ। यस्तो स्वेटरहरू, स्वेटर भन्छ होइन के अरू अप्पर 500 रुपियाँ। भुवा फर छ हल्का, जाडोलाई पनि हल्का, यसमा 100% भुवा आउँदैन फेरि। यो स्वेट चाहिँ जम्मा 500 रुपियाँ। यो चाहिँ निकै सस्तो हो मार्केटको हिसाबले अहिले। यसमा कलरहरू टन्नै छ। हिजो हामीले ल्याएको छौँ, धेरै कलरहरू छ यसको, 500 रुपियाँ। अनि यो जगर्सहरू ट्राउजरहरू पनि छ है गाइस, पुरै जाडोको। यो फर भएको जगर्समा भयो, यो पनि जगर्समा, यो पनि जगर्समा भयो, यो पनि जगर्समा यस्तो यो डिजाइन भएको नोक्टाको। यो खुल्लामा, फेरि खुल्लामा ब्यागी मनपर्नेहरूलाई टाइपको योहरू छ ल। यसमा पनि जगर्समा कति 4-5वटा कलरहरू छ। अनि ब्यागीमा पनि छ ल। योहरू ठ्याक्क लाइन सबै हेर्नुपर्दा 1000 रुपियाँ, 1000 रुपियाँ मात्र, 1000 रुपियाँ। यता एउटा 1250, त्यो पनि 1000 रुपियाँ, यो पनि 1000 रुपियाँ। यो छ केटिएम फुल वाटरप्रुफ विन्डप्रुफ, यसमा पनि पानी छिर्दैन फेरि यसको यस्तो। यो चाहिँ अन्त 2250 के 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 छ, हाम्रो ठ्याक्कै 2000 रुपियाँ, 2000 रुपियाँ। यो छ यो आइटम बाबाको जाडोको यो छ। यो सर्टहरू 750 रुपियाँ। यो छ, यो भइहाल्यो। यो ल यो छ। अनि यसमा कलरहरू यो भइहाल्यो, यसको कलरहरू। अनि त्यस पछाडि योहरू अस्ति अस्ति 750 थियो, अब 500मा बेच्ने भनेको खोइ बेबीले अस्तिदेखि दसैँदेखि 500मा बेच भने बेचेको रहन्छ फेरि। अब तिहारसम्म चाहिँ अब चाहिँ बेच्छ बेबी 500मै सिद्ध्याउने हो क्या, यो राखेर कामै छैन नि। अनि नाफा घाटा नहेरी सिद्ध्याउने हो तिहारसम्म। यो त्योहरू अरू पनि छ, त्योहरू 750को सुरुवालहरू, सुरुवाल सुरिलहरू डेङ्की ड्याङ, जगर्सहरू खुल्लाहरू सबै छ यसमा चाहिँ। कपडाहरू पनि थरी बढीको रहेछ। यस्तो कपडा यो एउटा छ मट्टो भेलभेटको, ए सावरको भन्छ के अरे, सावरको सेतो भुवा भएको, सेतो भुवा भएको ओरिजिनल हुन्छ फेरि, थाहा छ कि छैन यहाँहरूलाई, थाहा छ कि छैन। अनि यसको भुवावाला सावरको यसमा 1750 रुपियाँ, 2250 पर्दैन हाम्रो फेरि, 1750 रुपियाँ। यस्तो छ कार्यक्रमहरू यो। अनि यो हाफ प्यान्टहरू निकालेर थन्काइदिउँ अब। अनि यस्तो सेटहरू तलमाथिको सेटै 1000 रुपियाँ। यो ट्राउजरहरू यो 500 रुपियाँ पुमाको। अनि हाम्रो पसलको फुल लुक्स चाहिँ यस्तो रहेछ ल, फुल लुक्स चाहिँ यस्तो रहेछ। अनि ल यसरी स्याट्टभित्र छिरेपछि सर र र र र र पुरै सिनेमेटिक हान्ने त फेरि मैले त ल। आम्मामामा।
नाटक।
सक्छ त अब। ल गाइज, हामीले चाहिँ ट्याक्का टुक्का पारेर सामानहरू मिलाइसकेको छौँ। अनि अब म चाहिँ घर जाने बेला पनि भइसक्यो, ढाड पनि अलिअलि दुखिसक्यो। अनि ट्याक्का टुक्का पारेर हामीले सामानहरू चाङ्लाएर राखिसकेको छौँ। यसरी यसरी मिलायो। हाम्रो चाहिँ राख्ने ठाउँहरू पनि यस्तै यस्तै छ। अनि त्यहाँ छ, त्यता राख्यौँ अलिअलि। अनि यहाँ छिन् बेबी। बेबी भिडियो एन्ड गर्नु लाग्यो, के भन्छौ?
केही नि भन्दिनँ।
ल त्यसले केही नबोल्ने रे। त्यही अनि अब भिडियो इन्ड गरौँ होला यहीँ आजको लागि। नेक्स्ट भिडियोमा भेटौँला। सबैलाई धन्यवाद यहाँसम्म भिडियो हेरिदिनु भएकोमा। Bye bye.